हेलो सबैजना सन्चै हुनुहुन्छ होला हैन। आज फेरि एउटा भिडियो रियाक्सन लिएर आएको छु हैन, कमेडी टाइपको मिस्टर जलनको हैन। कतिले त हेर्नु भएको छ, रेगुलर उहाँको अब फ्यान हुनुहुन्छ होला, र पनि म पनि प्राय हेरिरहेको हुन्छु हैन, एकदम बवाल मजा लाग्छ। अनि मैले पनि रियाक्सन गर्न गइरहेको छु, एकछिन इन्जोय गरौँ है त गाइज।
Let's go. काका 2 वर्षभन्दा बढी भइसक्यो यो व्यवस्था फ्याल्छु भनेको कहिले हो?
पनि मैले गरेको थिएँ नेतृत्व, त्यतिखेर मलाई राजाले ठुलो धोका दिनु।
त्यही त, यो हजुरलाई कमान्डर बनाउनु भएको छ, राजालाई निराश नपार्नु होला नि।
आमा कसम, एक फ्याँक्छु, दुई फ्याँक्छु, तीन फ्याँक्छु, यहाँ त कति कन्फिडेन्ससँगले भन्दैछ,
मुखले मात्र भनेर हुन्छ?
कडा कन्फिडेन्ट बाबा।
दाइले के भन्दै हुनुहुन्छ सुन्नुभयो?
के भन्दैछ?
तपाईँको पारा मलाई मनै परेको छैन।
केमा चित्त बुझेको?
काम कम भयो, गफ बढी
गफ बढी भयो। सही।
खुकुरी हान्दै सबलाई माछ सिक्ने।
जनताहरू हातमा खुकुरी लिएर निस्किने दिन आउँदैछ।
खुकुरी निकाल्ने टाइम आयो कि
हरेक नागरिकले खुकुरी बोकेर आउँछ।
खुकुरी बोक, माछ सिक्ने, देश डेभलप गरौँ हो।
15 गतेको आन्दोलनमा एक भर लडौँ।
नछस् मर्न तयार।
तयार तयार तयार।
अस्ति 15 गतेको आन्दोलन यसरी सुरु भएको थियो।
यो त सुन हराएको मान्छे होइन यार।
के भयो सिक्री हरायो?
सिक्री हराएको मान्छे
उहाँको सिक्री चोर्दैछन् होइन। पार्टीका सुन तस्करहरू यहाँ पनि आइपुगे कि क्या हो? आफ्नो सुनको ख्याल गर्नुपर्छ नि अलि यार।
बिचरा।
बाँकी रहेछ, त्यो चाहिँ अर्को आन्दोलन
तनाव भएछ।
केही पाउनलाई केही गुमाउनै पर्छ। त्यही पनि कमान्डर दुर्गा प्रसाईले हजुरलाई सुनको ठाउँमा हिरा दिनुहुन्छ अरे।
हिरा भनेको कोइलाको खातमा हुन्छ कि?
जहाँसुकै होस् न, उहाँलाई हिरा दिएर सुनको भरपाई गरिदिनु पर्यो।
जेलबाट निस्केपछि हिरा दिन्छु तिमीहरू सबलाई।
यता सुन चोरी भएर रुँदै हुनुहुन्छ, उता फेरि यही आन्दोलनको मौका छोपेर व्यापार गर्दै हुनुहुन्छ।
यो बेच्न राख्नु भएको अनि आजको दिनमा बेच्ने हो यो? कसले बेच्न दियो यो झन्डा?
बिजनेस बिजनेस।
होइन, एउटा बोकेर हिँड्न मिल्छ मिल्दैन?
मिल्छ, तर किन्नु पर्यो नि।
पर्यो पर्यो, किन्नु पर्यो।
देशको के रह्यो अस्तित्व?
ए झन्डा किनबेच गरेर देशको अस्तित्व मेटिन्छ?
तपाईँ कुन पार्टीको मान्छे हो?
पार्टीको मान्छेले कहाँ झन्डा बेच्छ हौ यार?
त्यही त, तपाईँ हामी जस्तो आन्दोलनको नाममा ढुङ्गा हान्नुभन्दा त यसरी व्यापार गर्न दिनुहोस् न बरु।
सही हो।
मलाई ल,
अब एउटा झन्डा फ्रीमै लग्यो क्या।
सही हो, घाटा लाग्यो नि यार।
व्यापार त हुन्थ्यो कमसेकम उहाँको।
सही हो।
लिन्छु भन्दै हुन्थ्यो, तर हामी नकिनिकन देशको झन्डा कसैले किन्छ?
कसैले किन्दैन, किनकि यो झन्डा
हरामी ठुलो भयो होला नि यो मान्छे।
टिपेर ल्याउने बेच्ने हो। आन्दोलनकारीहरू बिचरा झन्डा बोकेर नाच्दै गाउँदै जम्मा हुँदै थिए। त्यही बेला कुन चाहिँले घरबाट लुकेर टियर ग्यास हान्दैछ।
सही हो।
त्यसपछि काकाले जे हुन्छ भन्नुभयो थियो त्यही भयो, बङ्गलादेशी स्टाइल।
बङ्गलादेशी स्टाइल।
होइन, घरबाट लुकेर अश्रु ग्यास हान्ने चाहिँ को रहेछ?
त्यही त।
माधव कुमार नेपाल झन्डा खनाल मेन टाउके यिनीहरू हुन् रन्डीका बानेहरू।
बवाल मुख छाडे त।
मन लाग्दै पनि गर्छन् अब आन्दोलनकारी।
सही हो। गोर्खालीहरूले पावर देखायो यार।
के भयो, चप्पल च्यात्यो? घर पुगेपछि त्यही चप्पल भेट्ने भयो तिमीले गालामा।
भाटभटेनीमा लुटपाट मचिरहेको छ, भित्रबाट लुटपाट।
भोक लागेको छ नि त आन्दोलनकारीहरूलाई।
फ्रिजभित्र भएको आइसक्रिम खोसाखोस भइराखेको अवस्था छ।
आफ्नो आन्दोलनकारीलाई खानपिनको व्यवस्था गरिदिनु
सेम सेम बट डिफरेन्ट।
यसरी आन्दोलन गरे, भोक लाग्यो, यहाँ आयो, खाना पायो, बङ्गलादेश त के थियो र, बङ्गलादेशमा खानै पाएको थिएन, हाम्रो नेपालमा जति खान्छ खाओ न ल।
खाइयो।
लिएर जानुहोस् फ्रीमा फ्रीमा।
भुट्का बोकेर हिँडिरहेका छन्।
होइन हौ सेरे बहादुर।
बेलुका गएर मोज त गरे यिनीहरूले, तर त्यो खाएको नपच्दै पुलिसले समातेछ।
आज मान्छेहरूले मोज गरिरहेका छन्।
बिजोग भयो नि त।
फुल बोकेर हिँडिरहेका छन्।
म यसरी लडे।
लाज लाग्दैन रन्डीको बान तिमीहरूलाई।
अब भर्खरका केटाकेटीहरू जवानहरू त
साकार रालो साकार स्याभेज।
हजुर त कपाल फुलिसक्यो, के हो?
फुलिसक्यो, बुढो भइसक्यो, दारी फुलिसक्यो, तर बुद्धि भने यति छैन।
शेख हसिनाको धोती लिएर भागे झैँ, सारी लिएर भागे झैँ आन्दोलनकारीले।
केपी ओलीहरूका कट्टु लिएर जान्छन्।
केपी ओलीको त गेट अगाडि पनि जान सक्नुहुन्न। साधारण मान्छे रुममा छिर्ने, ल्यापटप चोर्ने, त्यही त हो नि।
सही सही सही, अति गरेको हो नि त यार यो।
यो राजाबारी त होइन पक्कै, यो भिडमा मौका छोपेर चोर्न आएको चोरै हुनुपर्छ। होइन, यसरी खुलेआम चोरी भइरहँदा कहाँ थियो प्रहरी?
यो खोसेर ल्याउनु भयो।
खोसेर ल्यायो। उनीहरू मात्र किन सेफ्टी, हामी पनि सेफ्टी हो।
सही हो, सही, सेफ्टी फर्स्ट।
जोगाउन सकेको रहेछ के समात्छ चोरलाई? त्यो सिल्ड भन्दा पनि सक्नुहुन्छ भने पुलिसको बन्दुक खोसेर ल्याउनु न।
मसँग गन छ क्या म्याच सिक्ने।
अब त्यो बन्दुकले मान्छे त मार्नु हुन्न होला। पारासासँग जङ्गलतिर सिकार खेल्न जानुपर्छ अब। विदेशीलाई फेरि के को रहर हो आन्दोलनमा हिँड्न?
स्वर्गलोक? Where from भनेको त स्वर्गलोक भन्छ त यार।
वैदिक सनातन, हामी चाहिँ हिन्दूको प्रतीक, शान्तिको प्रतीक हो।
शान्तिको प्रतीक हो।
शान्तिको प्रतीक अनि यस्तो हुन्छ यार।
ढुङ्गा प्रहार रे, धर्मगुरुले त्यस्तो काम गर्नुहुन्छ कि क्या हो?
अन्त?
बलिङ प्र्याक्टिस गरेको।
ओहो, धर्मगुरु अगाडि यस विकेट।
फ्याँक्न पाएको थियो सन्दीप
चम्क्यो।
चम्क्यो बन्नु छ केटाहरू बलिङ गरे गरे।
आउट गर्छ गर्छ गर्छ।
बोला धक्का मुक्की नहीं करने का।
हजुर यहाँ स्टेजबाट ग्राउन्डमा आउनुहोस् भनेर बोलाउँदै हुनुहुन्छ, उता हजुरको मान्छेलाई पिटे पिटे छ पुलिसले।
खोपरी तोड सालेको खोपरी तोड। अब निस्के कमान्डर हो त नि यार, जाऊ आओ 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 है तेरिका।
नेपाल पुलिस आइज रन्डीको बान।
जसरी पनि यसरी भिड चाहिँ तोड्नु हुँदैन थियो हाम्रो कमान्डर साहबले, अति गरेन यार।
सशस्त्र प्रहरीको टोली रहेको छ। उहाँ अगाडि बढिराख्नु भएको छ। यो गाडीमाथि प्रहरीले अन्धाधुन्दा
Mission pass, respect Durga Prasai, क्या बात है।
प्रहरीका यी घेरा तोडेर अगाडि बढिराख्नु भएको छ।
के हो काका, ड्राइभिङ त कडा छ त, यत्रो
कडा लाग्यो मलाई, खतरा कडा लाग्यो।
पारासालाई पनि सिकाउनु पर्यो है यसरी नै गाडी चलाउन।
पहिले टियर ग्यास हानेको छ, गोली हानेको छ।
त्यही त, शान्तसँग आन्दोलन गर्न दिएको भए हुन्थ्यो नि। अनि के हो हजुरले आफ्नो आन्दोलनकारीलाई त्यसरी उकास्ने हो?
लिडरले सुरु गरेपछि त अरूले गर्छन् त।
यहाँ हामीले अहिले के गोली गट्टा लिएर आएर यो दलाल पुलिसहरू विरुद्ध गरेको थियो र हामीले शान्तिपूर्ण र्याली गर्न पाइने किन पाइने?
पाइन्छ, तर हजुरसँग हतियार छ कि?
हतियार छैन हामीसँग।
हजुरसँग पो छैन होला त, उहाँसँग त रहेछ नि, प्लास्टिकको त होइन होला त्यो।
फेरि
मर्ने र मार्ने खेल सुरु होस् भन्न खोजे हो। यसले फाइदा कसलाई हुन्छ?
न्यु खोज्यो भने प्रचण्डको खुमलटारमै गएर भिड्ने हो।
नहुने नहुने कुरा हत गर्न त भएन नि।
भिडौँ न, कहाँ भिड्ने हो?
भत्काइदे गर, आगो लगाइदे माछी।
आगो लगाइसकेका छौँ एउटा घरमा, अनि अब यसै गरी हामी अरू घरलाई पनि आगो लगाउन जाँदैछौँ।
केटा हो, गएर आगो लगाइदे।
जुन घरबाट लुकेर अश्रु ग्यास हाने त्यहाँ त आगो लगाए ठिक छ, अनि यो र्यान्डम घरहरूमा गएर आगो चाहिँ किन लगाउनु त्यहाँ फेरि? के
त्यही त भने मैले त्यही भने हो क्या, ऱ्यान्डममा चाहिँ किन हाल्ने भने।
गाडीहरू चलाउँछ खातेहरू साला।
बाटोमा बाइकमा हिँडिरहेछ, तिमीहरू बाइक जलाइदिन्छौ। कस्तो खालको चाहिँ भेडा मान्छे हो यार तिमीहरू। देश बनाउने मान्छे तिमीहरू मा कसम होइन क्या तिमीहरू।
हाम्रो दुश्मनी देश खतम पार्ने गद्दारहरूसित हो, अब भनेको पुलिससित होइन।
अब त्यो भन्दै मात्रै हो, ठुला मान्छेले बसेर हेर्छन्, लास्टमा भिड्ने भनेको जनता र पुलिस।
भेडा हामी नै हो लास्टमा। सही हो जलन ब्रो।
अबदेखि हिँड्ने होइन, हामीसँग हिँड्ने। पुलिसले के आफ्नो काम पनि गर्नु नपाउनु यार, के मार्नै खोज्या हो र?
मारो यार मारो बिचरा।
त्यो साधारण सिपाही मरेर के हुन्छ?
गल्ती से फस गया।
अब यहाँ ठुला नेता मर्ने दिन आउँदैछ।
मार्दे है, म जिस्काएन।
तरबार हाना खेलौँ त, बन्दुक हाना पनि खेलौँ त।
खेलौँ खेलौँ।
केपी शर्मा ओलीको घर आधा हान्छ।
घरमा छिरेर नेतालाई मारेनछन् भने मलाई भन्नु।
हजुर फेरि काट्ने मार्ने लड्ने मात्रै कुरा नगर्नुहोस् न यार, त्यसरी बन्छ र देश।
म तिमीहरूलाई तताइरहेको थिएँ देश बनाउनको लागि।
आन्दोलनकारी पनि त्यस्तै, पुलिस पनि त्यस्तै, यहाँ त के हो?
कमान्डर पनि त्यस्तै आएको छ होइन, ऐ आएको छ, पुलिस त्यस्तै। सिङ्गल सिङ्गल भिड्न बेला।
ख्याल ख्यालमा दुईजनाको मृत्यु भइसक्यो।
मैले मान्छे मार्नु पर्यो प्रचण्डको जस्तो 17,000।
17,000 होइन, दुईजना जसले आफ्नो ज्यान गुमाउनु भयो अस्ति, उहाँहरूको जिम्मा चाहिँ हजुर लिनुपर्छ रे, त्यो भन्दैछ।
आन्दोलनको कमान्डर त म हो नि होइन?
जसले यो कार्यक्रमको आयोजना गरेको, घोषणा गरेको उसैले जिम्मा लिनुपर्छ।
आन्दोलनमा दुईजनाको मृत्यु भएको थाहा पाएर भाग्नु होला नि फेरि।
म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ।
Are you sure about that?
नभाग्ने मान्छे त साइड लाग्यो त।
होइन, भाग्न आउनु भयो क्या डराएर?
दुर्गा प्रसाद डराउँदैन, किनभने डर के आगे जीत है।
माउन्टेन ड्यू डर की माँ की चूत।
गाडी स्टार्ट कर।
डराएर भागिरह यार।
अनि नेतृत्व गर्ने मान्छेहरू कमान्डर बोल्ने दुई शब्दले घरा गएर पनि जनता लडाउने हुँदैन यो लडाइँ।
अब जनता मर्ने होइन, अब मर्ने पालो नेता।
बुद्धि आएछ बल्ल। भेलु बाजे रक्स।
नरुनुहोस्, हजुरले त आफ्नो हराएको सिक्री असुल गरिसक्नु भयो होला यतिखेरसम्म। टिकटकमा लाइभ बस्नु हुँदो रहेछ भाइरल भएर, तर जसको ज्यान गएको छ, जो घाइते हुनुहुन्छ, उहाँहरूको अवस्था के होला घरमा?
राजाको आन्दोलनमा राजाको छोरा चाहिँ थियो कि थिएन?
राजाको स्वास्नी चाहिँ थियो कि थिएन? राजाको नाति नातिना चाहिँ थियो कि थिएन?
यो हामी जनता चाहिँ मूर्ख हो क्या?
हो, राजा ल्याऊ भनेको नाममा नाटक गरे होइन त यो।
बिचरा यहाँ विदेश जानुपर्ने राजा कोही चाहिँदैन हामीलाई, हामीलाई कोही पनि चाहिँदैन।
मान्छे हामी।
विदेश हिँडेको केटाहरू खसेछ बाटोमा।
बेरोजगारीहरू छ नि,
हो, जो 1000 रुपियाँको लागि तेल मासु भात खान नपाएकाहरू, नभए व्यवसाय गर्ने मान्छे त उता भित्र गएर हेर्नु न, व्यवसाय गरिरहेछ नि त सबले आफ्नो ठाउँमा। यो राजा ल्याऊ देश बचाऊ भनेर के गर्न खोजेको?
देश अब राजा आउँछ अनि देश परिवर्तन हुन्छ।
राजा आए चाहिँ कुन सा चेन्ज हुने हो? राजा आएर नेपाल स्विजरल्यान्ड हुने हो र भने कस्तो बुझ्दै बुझ्दैनन्।
सही हो।
डर के आगे जिते, भाग्दै भाग्दैन म तपाईँहरूको अगाडि नै मर्छु भनेको मान्छे कहाँ भागेर भिडियो सन्देश पठाउनु भएको छ, त्यो हेर्नुभयो होला, नभए हेर्नुहोस् है।
What's up motherfuckers? मलाई डर लागेको छ क्या म्याच सिक्ने। डर लाग्दैन मुजी, प्रचण्डलाई थर्काइरहेको छु तिमीहरूको लागि मुजी, तिमीहरूको लागि प्रचण्डलाई थर्काइरहेको छु यार म्याच सिक्ने। मलाई कसैले मारिदियो भने के गर्ने भन्नु, मलाई कसैले गोली ठोकिदियो भने के गर्छस्? गन त छ तर मुजी 100 जना आयो भने त सक्दैन नि त एक्लै।
मलाई बचा है।
अनि कहाँ गएर म भाग्दै भाग्दिनँ भनेको मान्छे किन भागेको?
के सुरागी पाएँ भन्दाखेरि त्यहाँ माथि छतमा साफ सुथरहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। मेरो कानको छेउबाट गोली गयो तिन कुनेमा पुग्दा।
कानको छेउबाट गोली गयो? हजुर पनि यस्तो गरेर छल्नु भएको थियो कि ट्रम्पले जस्तो? गफ पनि अलि हुने गर्नुपर्छ नि यार कमसेकम।
भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित ठाउँमा बसेको छु। म भागेको छुइनँ, म नेपाल र नेपाली छोडेर म भाग्दिनँ।
भागेर गइसकेपछि म भाग्दिनँ भनेर हुन्छ? कहाँ हुनुहुन्छ अहिले हुन चाहिँ?
तपाईँहरू पिर नगर्नुहोस्, म काठमाडौँमै कुनै एउटा मन्दिरमा बसेको छु।
Rest in peace. Anyway, video चाहिँ बवाल थियो होइन, कमेडी होइन। जहिले पनि अब जलन ब्रोले चाहिँ डिसपोइन्ट गर्नुहुन्न होइन। कमेडी सँगसँगै मेसेजहरू पनि थियो होइन। म चाहिँ मजा आयो, मजा लिएँ होइन। म चाहिँ अस्ति 3 विक्स भइसकेको छ यो भिडियो आएको चाहिँ, मैले हेरेको थिइनँ कि, अनि आज एकैचोटि यसो तपाईँहरू सँगसँगै बसेर हेरौँ भनेर हो होइन। मजा आयो हेऱ्यो होइन। धन्यवाद सम्पूर्णलाई। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। नमस्ते।